हेलो दर्शक नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला सेवा र झोरले। आजको सर्वप्रथम त म तपाईहरुलाई सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्स्क्राइब अनि लाइक सेयर कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। विशेषतया आज हामी दोहा कतारको रसलाफान भन्ने एरियाबाट तपाईहरुलाई प्रत्यक्ष भिडियो प्रसारण गरिरहेको अवस्था छ। हाम्रो भिडियो हेरेर तपाईहरु इन्टरटेनमेन्ट गर्नुहुन्छ भने सुरेन्द्र सेन्चुरी भ्लगलाई अनिवार्य सब्स्क्राइब अनि लाइक गर्नलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई हामी फेरि पनि नयाँ नयाँ भ्लगका साथ, नयाँ नयाँ चाहिँ भिडियोका साथ तपाईहरुलाई चाहिँ देखाउने जमर्को अनि बाचा गर्न चाहन्छु। कतारमा भएको अथवा कतारमा भइरहेका जति पनि घटना विशेषका कुराहरू, रमाइलो विशेषका कुराहरू भनौँ या जेसुकै भनौँ, तपाईहरुलाई हामीले एकदमै इन्टरटेनमेन्ट गर्ने चाहिँ कोसिसमा छु।
सहकर्मी मित्र नरेश कुमार बम्जनलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो निकै रमाइलो यात्रा हुनेछ र विशेष गरी हामी चाहिँ यतिखेर चाहिँ हामी दोहातर्फ जाँदैछौँ र एकदमै रमाइलो अनि रोड भ्लगसँग जोडिएको छौँ। आशा छ भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहुनेछ, किनभने तपाईँहरूको माझ हामी जहिले पनि यस्तै नयाँ अनि रोचक भिडियोसँग जोडिने कोसिस गरेका छौँ। आज चाहिँ विशेष गरी चाहिँ मेरो आत्मीय मित्र नरेश कुमार बम्जनले केही आफ्नो विषयमा र मेरो भ्लगमा जोडेर केही बोल्ने कोसिस गर्नुभएको छ। पक्कै नै माया दिनुहुनेछ भन्ने आशा गरेको छु। र यो चाहिँ हामी अहिले दोहातर्फ जाँदैछौँ अल्खोरदेखि, अर्थात् हामी हाम्रो क्याम्प चाहिँ रसलाफान, रसलाफानदेखि अल्खोर, अल्खोरदेखि यात्रा दोहातर्फको थियो र निकै रमाइलो भयो अनि रोचक भयो आजको चाहिँ यात्रा पनि। तपाईँहरूको माझ यस्तै यस्तै नयाँ भिडियोहरू हामीले देखाउने कोसिस गरेको छौँ। अब भने हामी सोरुमभित्र जाँदैछौँ, जुन तल अन्डरग्राउन्ड बाटो छ, यहाँनिर हेर्न सक्नुहुनेछ। र यो एकदम मरुभूमिको ठाउँमा एकदम तलमाथि होइन, अग्लो पहाड बनाउने उहाँहरूले एकदम सोख छ कि कतारमा चाहिँ, यो पनि हो। र यो सँगसँगै हेर्नुहोस्, अब यहाँनिरका रुल्स रेगुलेसन होइन, हरेक कुरा यहाँका बाटोका रुल्सहरू धेरै फरक छ र कतिपय ठाउँमा हामीले भिडियो पनि सुट गर्न सक्दैन, त्यस्तो पनि ठाउँ छ। र यहाँनिर देख्न सक्नुहुनेछ जति पनि गाडी कतिमा हिँड्न सक्छ त्यो पुरै लेखेको छ, हामी कहाँ जान सक्छौँ त्यो पनि बोर्डमा दिएको छ। एकदम इजी छ, अलिकति पढाइ भइदियो भने यहाँ ड्राइभ गर्नलाई एकदमै। हुन त बाटो एकचोटि बिर्स्यो भने हामी कयौँ दूर कता पुगेर घुम्न पर्ने हुन्छ। त्यो बावजुद पनि हामीलाई केही चाहिँ सहज पनि छ र केही हामीले यो विषयमा चाहिँ बोल्नुपर्दा चाहिँ यहाँ बाटो त्यही अनुसारको बाटो छ अनि त्यही अनुसारको चाहिँ लोकेसन छ। र हामी यतिखेर चाहिँ गराफा हुँदै, अल्खोर हुँदै गराफा हुँदै हामी फेरि दोहातर्फ जाँदैछौँ। र यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर बोर्डमा हरेक ठाउँको सिनहरू देखाइरहेको छ र लेखेको पनि छ र हामी कहाँ जान सक्छौँ त्यो पुरै छ होइन। अब भने अलिकति गाउँ भन्दा पनि गाउँ जस्तै सिटीतिर आइसकेको छौँ। निकै हरियाली अनि एकदम रमाइलो छ। र म यतिखेर चाहिँ ड्राइभ सँगसँगै भिडियो सुट नरेश बम्जनले गर्नुभएको छ भने म चाहिँ ड्राइभ गरिरहेको छु। अर्को सोरुङ आइसक्यो र हामी अहिले यतिखेर फेरि सोरुङ इन्ट्री हुन लाग्यौँ। आशा छ यहाँको भित्रको दृश्यहरू कस्तो छ हेर्नेछौँ ल है त साथीहरू। ल हेर्नुहोस्, यो लगभग लगभग एकदम सम्म ठाउँमा र तल खनेर बनाएको हो र हाम्रो चाहिँ पार काट्नुपर्छ भने यहाँ चाहिँ तल बनाउने हो। एकदमै रमाइलो छ होइन। ल हेर्न सक्नुहुने साथी हो, एकदम भित्र एकदमै सबै एकदम राम्रो छ, लाइट्सदेखि लिएर यहाँ गाडी पनि धेरै स्पिड छ। हामी अब सोरुङ पार गरेर फेरि अर्को अगाडिको भ्यू हेर्नेछौँ। आशा छ भ्यूलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ। अब भने हामी सोरुङ लगभग लगभग सोरुङबाट बाहिर निक्ल्यौँ र हामी यतिखेर चाहिँ इन्डस्ट्रियल एरिया लगभग लगभग आउन थाल्यौँ र निकै नजिक आइसक्न थालेको छौँ। आशा छ त्यो पनि अब अरू के कस्तो छन् त्यो पुरै हामी देखाउने कोसिस गर्नेछौँ। भिडियो हेर्ने गर्नुहोला र सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। फेरि अर्को यस्तै नयाँ भिडियोसँग जोडिनेछु। आशा छ भिडियोलाई धेरै धेरैभन्दा धेरै माया दिनुहुनेछ र सर्वप्रथम त एउटा लाइक भने पक्कै नै गर्नुहुनेछ भन्ने आशा गरेको छु। आशा छ सबैजनाले माया दिनुहुनेछ यो भिडियोलाई। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, तपाईँहरूकै आत्मीय मित्र सुरेन्द्र सेन्चुरी बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा।